हामीसँग तर्क बहस गर्नुहोस्।
मिडिया लिएर आओस्, हर्क लिएर आओस्, सँगै बसेर
जसलाई हामीले प्रश्न गरिरहेको छौँ हर्क साम्पाङ, उहाँको बोल्ने हिम्मतै छैन यार, आँट गर्नु भएको छैन। तपाईँहरूलाई के को टाउको दुखाइ भएको छ? यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने हर्क लिएर आउनुहोस्, हामी प्रश्न उत्तरका कार्यक्रम गरौँ, तर्क बहस गरौँ।
तपाईँकै चित्त बुझाउने गरेर दिउँला नि त हामीले।
लाइभमै बोलेपछि
होइन, तपाईँ सुन्नु न, तपाईँ हर्कसँग लाइभ बस्नु सक्नुहुन्छ र?
किन सकिँदैन? उहाँ पनि त मान्छे नै हो नि, सही सत्य कुरा बोल्नलाई किन उहाँ हर्क को हुन् र?
हर्कले पो सक्छ सक्दैन, हर्कले पो सक्छ सक्दैन।
मान्छे नै होइन।
तपाईँहरूको हैसियत के भने अहिले पनि सोधिरहेको छ कि हैसियत के हो भनिरहेको छ अहिले।
हर्क चाहिँ सकै छैन।
हैसियत हर्कको हैसियत बनाउने हो नि, हर्कको हैसियत बनाउने, हाम्रो हैसियत हर्कलाई, हर्कको हैसियत बनाउने हो, हाम्रो हैसियत
हैसियत के हो? त्यो त हर्कलाई लिएर आउनुहोस् न, हामी हैसियत बताउँछौँ। आज मानिने त्यसै भएको होइन नि हर्क साम्पाङ। यस, हाम्रो हैसियत हर्कलाई बनाउने हो।
हर्कको हैसियत बनाउने हो।
तपाईँहरूको माग चाहिँ खास के हो त उहाँसँग?
हाम्रो माग के हो? उहाँको एजेन्डामा काम गर्नु भएको छैन, किन
राम्रो बनेर त्यसो गर्नु
होइन, तपाईँहरूको माग भनेको चाहिँ अहिले लाइभ बस्ने मात्रै हो कि के हो?
पुरा गर्नु भएन? कस्तो लाइभ बस्ने भन्नु?
हर्कसँग लाइभ बस्नु खोजेको हो तपाईँहरू?
लाइभ बसेर हामी पुरा कुरा गर्छौँ, उहाँले बोलेको कुराहरू हामी उहाँलाई प्रश्न गर्छौँ, के के गर्दै हुनुहुन्छ उहाँले।
उसले जनतालाई उसले प्रमाणित गर्नु पऱ्यो कि हामी झुटो हो भन्ने कुरा गर्नु पऱ्यो नि त लाइभ गरेर, र हामी त्यो विषय स्वीकारौँला हाम्रो गल्ती।
हामी जुन प्रमाणित गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, स्वीकार हामी स्वीकार्छौँ।
हर्कले त्यो प्रमाणित गर्नु पऱ्यो कि यिनीहरू भनेको झुटा हुन् भन्ने कुरा, त्यसरी चाहिँ गर्नु।
र निनाजीलाई बोलाइन्छ, त्यहाँबाट फर्काइन्छ। एउटा कुरा भन्नुहोस् न सर, तपाईँलाई मैले मेजबान खानु बोलाएँ, मैले यो उदाहरण पटक पटक दिइरहेको कुरा हो, म आज पनि भन्छु। हजुरलाई मैले मेजबान गर्ने गरौँ, मैले भोलिपल्ट बेलुका बोलाएँ मैले, तपाईँ आउनुभयो, तर आउँदा आउँदा तपाईँले के देख्नुभयो? तपाईँलाई मेजबान नगरेर मैले अरूलाई नै गरेको देख्नु, तपाईँले देख्नुभयो। अब तपाईँ के गर्नुहोस् त्यो बेलामा? थुक निल्दै घुटुकुटु निल्दै कि बसेर हेर्नुहुन्छ कि आफ्नो नैतिकता सम्झेर तपाईँ त्यहाँबाट जानुहुन्छ? तपाईँको सट्टामा मैले अरूलाई नै मेजबान गर्दैछु म, तपाईँले त्यो देख्नुभयो, तपाईँ के गर्नुहुन्छ? र यो पनि प्रश्न होला नि त। उहाँले आफ्नो नैतिकता सम्झेर त्यहाँबाट छोडेर जानुभयो होला, छोडेर आउनुभयो नि त। यसलाई अवसरवादी भनिँदैन है।
तपाईँलाई हर्क साम्पाङज्यू, माननीयज्यू तपाईँहरूसँग आएर लाइभमा कुरा गर्नुहुन्छ जस्तो लाग्छ?
त्यो उसको हैसियतै छैन, कहाँबाट सक्दैन,
सक्नुहुन्छ आउनु, हामीले त उहाँलाई बोलाइरहेको छौँ त। हामी टिम छौँ, टिमसँग बस्छौँ, हामी बस्छौँ, पुरानो टिमहरू छ। उहाँले कति कुराहरू बोल्नु भएको छ, त्यो बोलेको कुरा त हामीलाई थाहा छ नि त। हामी प्रश्न गर्छौँ उहाँलाई, कति कुराहरू हामीले दोष लाउनु भएको छ, आरोप लाउनु भएको छ, प्रमाणित चाहिँ गर्नु पर्दैन।
प्रमाणित गर्नुहोस्।
हामीलाई स्वार्थको लागि सघाएको छ भन्नुभयो, म प्रमाणित गर्न सक्छु हामीले स्वार्थको लागि सघाएको होइन भनेर। उहाँले मुखले बोलेर हुन्छ, प्रमाणित गर्नु पऱ्यो कि परेन?
जनताको आँखामा त्यो छारो हालेर हामीले नराम्रो बनाएर चाहिँ भएन क्या।
खानेपानीको कुराहरू निक्लिन्छ भनेर उहाँले हामीलाई त्यहाँबाट नगरपालिकाबाट बाहिर निकालेर हामीलाई स्वार्थको लागि सघाएको भन्नुभएको छ। मुखले बोलेर भयो, प्रमाणित गर्नु पर्दैन। हर्क साम्पाङ को हो र उहाँ? उहाँले बोलेको सब कुरा पत्याउनु पर्ने।
जस्तो हर्क साम्पाङ र निना चन्द्र बिचमा भएको वार्तामा के भएको थियो अलिकति भनिदिनु न सर, तपाईँ हुनुहुन्थ्यो त्यो वार्तामा, ठ्याक्कै के भयो?
अनि एउटा वार्तामा म पनि पुगेको थिएँ होइन, त्यहाँ हाम्रो त्यो बेलामा चमेली काण्डको निकै पनि भयो, त्यतिखेरै पनि ठ्याक्कै पुगेको कुरा हो। उहाँले प्रश्न भन्नुभयो, तपाईँ नै हो नगर प्रमुखको लागि, अरू कोही पनि तपाईँको ठाउँमा अरू कोही पनि छैन। उहाँले प्रश्न भन्नुभएको हो, प्रष्टै भन्नुभएको हो,
हजुर, प्रश्नै भन्नुभयो।
प्रष्ट भन्नुभएको हो। अहिले आएर त बीजेपीको कुरा गरेर हुन्छ उहाँले
त्यही कुरा चाहिँ उहाँले चाहिँ अनि अहिले स्वीकार्नु भएको छ।
होइन। हामी बोल्दैनौँ भन्ने कुरा होइन कि, तर सही सत्य कुरा त बोल्नु पऱ्यो कि।
उहाँले त अहिले त यस्तो भनिराख्नु,
अब अति नै भएपछि बोल्नु पऱ्यो। उहाँले कस्तो तरिकाले प्रस्तुत गर्नुभयो कि निनाजीलाई खराब प्रस्तुत गरिदिनु भयो क्या। मैले प्रदेशमा दिएकै छु भने उहाँले दिनु त उहाँले त केन्द्रमा पनि के अरे सांसदको टिकट पनि दिनुभएको थियो नि, उहाँले लिनुभयो त? प्रदेशमा होला सांसद होला होइन, उहाँले लिनु भएन नि सर, त्यो सबैलाई थाहा छ यो कुरा होइन, सबैले लिनु भएन नि त। तर उहाँको योजना चाहिँ एकपल्ट धरानलाई म कोसिस गर्छु भन्ने हो नि त। र यसको लागि म सम्पूर्ण धरानवासीहरूलाई भेटेको दिन उहाँलाई धरानको बारेमा प्रश्न गर्नुहोस् भन्न चाहन्छु क्या, किनकि हामीले चाहिँ एउटा योग्य उम्मेदवार खोजेका छौँ। आजसम्म हेऱ्यौँ सबै के भन्छ त सबै कुरा स्वतन्त्र पनि हेऱ्यौँ,
पार्टीको पनि हेऱ्यौँ हामीले, स्वतन्त्र पनि हेऱ्यौँ, आफ्नै साथी पनि हेऱ्यौँ होइन।
तर एकपल्ट निराजीलाई चाहिँ प्रश्न पनि गरिदिनुहोस् भन्न चाहन्छु। ल, धरानको विषयमा के के लागेको छ जनता, हाम्रो धरान नगरवासीहरूलाई प्रश्न गर्नुहोस् क्या। मैले त उहाँलाई प्रश्न गरेर चित्त बुझेर साथ दिन आँटेको, म त स्वतन्त्र व्यक्ति हो नि त, कुनै पार्टीमा आबद्ध छैन। म एउटा व्यक्तिलाई सघाउने मान्छे, असल व्यक्तिलाई।
तपाईँलाई अहिले यहाँ धेरैले भनिरहेको छ नि सर, हिजो बेरोजगार थियो रहेछ त्यही भएर टेम्पो कुदायो भनिरहेको छ त धेरैले।
भन्नुहोस् न के भन्नु। हर्क साम्पाङलाई अगाडि ल्याउनुहोस् न, मैले उहाँलाई किन टेम्पो कुदाएँ मैले भनेर त। उहाँलाई साथ दिनको लागि टेम्पोमा उहाँलाई राखेर भोट माग्नु लगेको मान्छे हो क्या म। उहाँले मलाई स्यालेरी दिएर राखेको होइन नि त, मलाई त स्यालेरी दिएर राखेको हो त। एकपल्ट हर्कजीलाई पनि सोद्धा भइगयो त, मैले उहाँसँग कति स्यालेरी लिएँ भनेको त उहाँले बताउनुहुन्छ होला नि त।
त्यही त फुर्सदिलो थियो केटोले टेम्पो कुदाएर सघाएछ, ठिकै छ त भनिरहेको।
अनि साथ दिएको कुरा हो।
त्यो चाहिँ
उहाँले के भन्नुभएको थियो हामीलाई? औकात के भन्नु, औकातको कुरा गर्नु भएन, हैसियतको कुरा गर्नु भएन।
हैसियत
जस्तो सुकै भने हर्क साम्पाङलाई नि ठाउँमा पुर्याउने हैसियत हो हाम्रो, यति चाहिँ बुझ्दा हुन्छ हजुरले। यदि विश्वास लाग्दैन भने हर्क साम्पाङलाई अगाडि ल्याउनुहोस्, हामी बस्छौँ, कुरा गर्छौँ।
हर्कलाई बनाउने हैसियत हाम्रो
तपाईँ सुन्नु न अन्तिम तपाईँलाई हर्क साम्पाङले त्यही भनिरहेको छ कि हर्क साम्पाङले तपाईँहरू जस्तो झारे झुरे झारपातसँग किन भन्छ?
अहिले झारेझुरे हिजो त उहाँ त नि हरेक गल्ली गल्लीमा माइक भुक्दै समातेर भुक्ने मान्छे हो क्या। 422 मत आएर जमानत जफत भएको मान्छे हो नि त। त्यस बेला चाहिँ उहाँको हैसियत के थियो?
त्यसलाई हो, त्यही हैसियतलाई यो हैसियतमा ल्याउने हाम्रो हैसियत हो नि त।
हाम्रो हैसियत हो नि त, हामी टिमको हो नि त।
हाम्रो हैसियत त त्यो हो, त्यो हो नि हो, त्यो हामीले
एउटा हाम्रो भनेको टिम हो। मैले म भन्दिनँ है, हर्कजी जस्तो म भन्दैन, एउटा टिम हो। किनकि एक्लै लडेर कहिले पनि सफल हुँदैन। म बारम्बार भन्ने गर्छु, एक्लै लडेर कहिले सफल हुँदैन, एक भएर लड्दा सफल भइन्छ। त्यो बेला हाम्रो टिमै एक भएर लडेका थियौँ, जित्यो भने।
जितियो पनि नत्र भने साथीले पहिला
त्यो त
हर्क साम्पाङले नकारोस् न यो कुरालाई, होइन भन्नुहोस् न हाम्रो अगाडि आएर।
तपाईँले चाहिँ त्यसो भए त निना चन्द्रलाई जिताएर देखाउनु नि त, के भुकिराखेको भनिरहेको छ कि
त्यो त जिताउँछौँ नि हामी, जिताउँछौँ नि, जिताउँछौँ नि, जिताउँछौँ नि, त्यो त
हामी कोसिस गर्दैछौँ त, जिताउँछौँ हामी।
जिताएर?
जिताउनु
अझ उहाँलाई भन्दा त निनाजीलाई त अझै उहाँ त अलरेडी परिचित मान्छे नै हो धरानमा। हर्क साम्पाङ त्यति परिचित पनि हुनुहुन्थेन क्या धरानमा।
थिएन, हर्क त थिएन, नभएकोलाई त ल्याइयो भने ऊ त परिचित छ नि, त्यसलाई
सोध्नुहोस् न, एउटा कस्तो आँट होला, भोट माग्ने मान्छे नभएपछि उहाँ एक्लै मान्छेलाई तपाईँ नै हो जित्ने, नर्भस नहोस् भनेर टेम्पूमा राखेर भोट माग्न लाने मान्छे पनि म हो क्या एउटा। त्यो बेलामा चाहिँ एक्लै भएकोले म भने। तर एउटा जुन टिम, एउटा जुन हाम्रो भएको त्यो टिम साह्रै नै स्ट्रङ टिम। हेर्दाखेरि हैसियत बिनाको टिम, मलाई हैसियत छैन भन्नेले नि हाम्रो टिमलाई छैन भनेको क्या यो चाहिँ।
झारपात झारपात
म त टिम वर्क हेर्छु क्या म चाहिँ।
तर हाम्रो हैसियत भनेको झारपातै भए पनि झुसेमुसे भए पनि हर्कलाई त्यहाँसम्म लाने हिम्मत भएको एउटा त्यो हैसियत चाहिँ हो।
होइन, प्रश्न गर्ने हामीलाई अब हैसियत नभएको भने छैन भने एउटा हर्क साम्पाङलाई प्रश्न गरौँ नि, हो कि होइन?
तपाईँ हर्क साम्पाङलाई बाटो बाटो लखेटी लखेटी प्रश्न गर्ने यस्ताले
मैले प्रश्न लखेटेको होइन सर, प्रश्न त गर्न पाइयो होला नि त। चित्त नबुझेको कुरा, उहाँ त भोट माग्दै आउनुभएको मान्छे हो नि त, मेरो चोकमा आइपुग्नु भएको रहेछ।
बाटोमा भेट भयो, बाटोमा प्रश्न राखेको थियो हाम्रो गाउँमा आयो।
मैले उहाँलाई बसेर प्रश्न गर्नु मन थियो, उहाँ किन भाग्नुभयो भन्ने मात्रै प्रश्न हो क्या। हामीले साथ दिएर ल्याएको त्यत्रो मान्छे उहाँ भाग्ने?
3 वर्ष 6 महिना मेयर चलाउनु भयो, त्यति दिनजेल चाहिँ के हेरेर बसेको थियौ तिमीहरू भन्दैछ तपाईँलाई।
त्यो बेला पनि साथीले हामीलाई अब के भन्छ गयो, हामीले माग गरेर
अनि यो प्रश्न मलाई गर्नु भन्दा कुरो हर्क साम्पाङले गर्नु पऱ्यो क्या। 3 वर्ष 6 महिना उहाँले के गर्नुभयो भन्ने कुरो क्या।
उहाँले कामैका पानी खुवाए, त्यो पानी खाएर विरोध गर्ने, हर्कले ल्याएको पानी
20 लाख लिटर पानी ल्याएर खुवाएर हुन्छ धरानलाई पुग्यो?
20 करोड
उहाँको त कोसीबाट ल्याउने पानीको यो त्यसले भिजन थियो नि त हाम्रो उसमा त, एजेन्डामा पुरा भएछ।
यसपालि
हामीले ठाउँमा पुर्याउने काम उहाँले भन्नुहुन्थ्यो हामीलाई, ठाउँमा पुऱ्याउनु म काम गरेर देखाउँछु भन्नुहुन्थ्यो। ठाउँमा पुऱ्याइसकेपछि उहाँले गऱ्यो भने त हाम्रो त कुनै पनि त्यसमा हात हुँदैन होला।
ल तपाईँलाई सोधेछ निना चन्द्रले मेयर जित्ने आधार भनिदिनु नि त।
मन्त्री पनि
उहाँ बौद्धिक क्षमता भएको मान्छे हुनुहुन्छ, योजना छ, प्रष्ट भिजन छ। मैले भनिसकेँ, जसले भेट्नुहुन्छ उहाँले प्रश्न गर्न सक्नुहुन्छ। मैले प्रष्ट प्रश्न गरेर उहाँहरूलाई म चित्त बुझाएर म चाहिँ उहाँलाई साथ दिन्छु भनेको छु क्या मैले। म एक्लै मेरो एक भोट उहाँलाई जान्छ यसपालि, प्रत्यक्ष बोलेँ मैले।
त्यही त धनबहादुरले हार्ने र निना चन्द्रले जित्ने आधार के त भन्नु नि त।
धनबहादुरले हार्ने भन्ने कुरो होइन, केही कुरा भेटाउनुहोस् न उहाँलाई, हामी प्रश्न गर्छौँ धरानको बारेमा कति बुझ्नुभएको रहेछ, हामी पनि बुझौँ न त। हामीले यहाँनिर धरानको यस्तो छ, निना सर भन्दा पनि धनबहादुर सर अब्बल हुन सक्नुहुन्छ होला, तर त्यो कुरा बुझ्नको लागि हामीले प्रश्नोत्तर कार्यक्रम राख्नु पऱ्यो होला नि त। हामीले हाम्रो विचार चाहिँ के भन्दा अब्बल व्यक्ति धरानको मेयर बनेर आउनु पऱ्यो। हिजोको दिनमा जुन अब भयो त्यो नहोस् भन्न चाहन्छौँ क्या हामी।
त्यो
हामीले धनबहादुरलाई अब्बल छैन भनेको होइन, त्यो चाहिँ उहाँ कस्तो हुनुहुन्छ भनेको त हामीसँग भेट गराउनुहोस् न, पहिला भेट गर्नु पऱ्यो, प्रश्नोत्तर हुनु पऱ्यो। उहाँले धरानको बारेमा कति बुझ्नु भएको छ, समस्याको बारेमा कति बुझ्नु भएको छ, समस्याको समाधानको योजनाहरू के के छन्,
त यो भनिदिनु त, निना चन्द्रलाई भोट दिनुपर्ने कारण भनिदिनुहोस् न त, एक दुईवटा के कारण
उहाँले धरानको समस्याहरू बुझ्नु भएको छ।
के के बुझ्नु भएको छ त ल भन्नु।
जस्तै धरानको हाइटेन्सनको समस्याहरू लिएर हिँड्नु भएको छ, जलधारको समस्याहरू लिएर हिँड्नु भएको छ,
त्यो त अरूले पनि भन्छ।
अरूले भन्छ उसले गर्छ निनाले,
गर्छन्। अहिलेसम्म मुद्दा उठाएर अहिले पनि लडिरहनु भएको छ नि, होइन? उहाँ पदमा नहराउँदा पनि लडिरहनु भएको छ नि, काम गर्दै हुनुहुन्छ नि उहाँले। त्यो चाहिँ अरूले गर्नु भएको छ कि छैन त?
निना चन्द्रले 1000 भोटभन्दा ल्याउँदै ल्याउँदैन, ठोकुवा दिइरहेछ त सर।
त्यो त
ठिकै छ, 1000 भोट त लगभग हाम्रो 500देखि 1000 भोट त हाम्रो वार्ड नम्बर 1बाट आउँछ उहाँलाई, मेरो वार्डबाट आउँछ, वार्ड नम्बर 1 ल। किन भन्दा हर्क साम्पाङ हिजो त्यो चर्चामा नहुँदा पनि 531 मत उहाँलाई आएको छ क्या। यसपालि उहाँलाई आएको मत भनेको 303 मत हो, 228 मत कम भएको छ नि त।
त्यो भोट त सबै त्यो त माटोमय भइसक्यो भन्छन् सबैले।
ठिकै छ त, हेरौँ न त,
माटोमय चाहिँ होइन, माटोमा चाहिँ छ हाम्रो मान्छेहरू, घन्टीमा छ हाम्रो मान्छेहरू, हाम्रो मतदाताहरू
ठिकै छ त, माटो माटोमय छ भने राम्रो कुरा हो।
त्यसो भए तपाईँले निना चन्द्रले जित्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त लाग्छ, विश्वास छ मलाई, किनभने योग्य व्यक्ति आउनुपर्छ भनेको। धरान जनताले अब पनि योग्य व्यक्ति छान्दैन, अध्ययन गरेन को हो भनेर गरेनन् भने चाहिँ धरानलाई फेरि हामी 10 वर्ष ब्याक पछाडि पार्छ हामी।
पछाडि पार।
यो निना चन्द्रले नजित्नुमा चाहिँ 10 वर्ष ब्याक पर्छ धरान, कसरी?
एकदम सर, एकदम। मैले भनिसकेँ त, मैले उहाँलाई प्रश्न, मलाई बुझ्न मन लागेको कुराहरू, धरानको बारेको समस्याहरू मैले बुझेको छु उहाँसँग। उहाँले प्रष्ट क्लियर भिजनहरू बताउनु भएको छ, समाधान बताउनु भएको छ, कार्यान्वयनको कुरा कसरी गर्ने त्यो पनि बताउनु भएको छ। यो कुरा एउटा जस उसमा हुनु पऱ्यो नि त, अब दावेदार उठ्ने मानमा हुनु पऱ्यो जस्तो हुन्छ।
म यसरी होइन, म यो सहरलाई बनाउँछु भन्ने
अब नयाँ कुराहरू हाम्रो अरू मेयरहरूमा उठ्ने दावेदारहरूमा चाहिँ को कसमा के के छ त त्यो पनि हामी बुझ्न चाहन्छौँ। मैले निना चन्द्र मात्रै योग्य उम्मेदवार भन्न खोजेको होइन।
सम्भव भयो भने उनीहरू सबैलाई भेला पारेर मिडियाबाट चाहिँ होइन जनताले क्वेसन गरेर के छ भिजन
जो मान्छे अब्बल छ, धरानलाई बनाउँछ, उहाँलाई मेरो एक भोट।
हस्, thank you sir. ल यता सरलाई चाहिँ अब तपाईँलाई पनि त्यही प्रश्न, निना चन्द्रले चाहिँ 1000 भोट पनि ल्याउँदैन, यो कसैले चिन्दैन पनि भन्छन्,
होइन। यस्तो कि अब यो कसैले रिसले भनिरहेको छ होइन, रिसले भनिरहेको छ, कसैले अब बेइज्जत गर्ने तरिकाले भनिरहेको छ। तर मैले भनिसकेँ नि 10 देखि 15 हजार हाम्रो भोट अहिले एउटा क्यासकै रूपमै छ, त्यो माटोमै छ, घन्टीमै छ, मैले भनिसकेँ काङ्ग्रेस एमालेमै छ। र अर्को कुरो अब अलिकति उसले अब हामीले होमवर्क अहिले अलरेडी छ, 10 देखि 15 हजार भोट अलरेडी छ हामीसँग।
भनेपछि निना चन्द्रसँग 10-15 हजार भोट अलरेडी छ
त्यो चाहिँ माटोमा छ पहिलो कुरा, घन्टीमा छ र काङ्ग्रेस एमालेमा केही छ भोट हाम्रो है। र यसमा अलिकति होमवर्क गरिसकेपछि भनेको लगभग उसले शानदार मलाई लाग्छ सम्भवतः धरानको अहिलेसम्मको मतमा उत्कृष्ट शानदार मत आउँछ उसको, यो हजुर यो आउँछ।
निना चन्द्रको।
किनभने जनताले अहिले अब हेरिरहेको छ, बुझिरहेको छ होइन। र उसले आफ्नै गरेको त्यो मैले अघि पनि भने क्यास नै 10 देखि 15 हजार चाहिँ अब हामीसँग छ, हामीले क्यालकुलेसन गर्दाखेरि। बाँकी भनेको अब एक वर्षमा अब हिँड्दै डुल्दै जाँदाखेरि अब उसले अझै जनताहरूसँग भेट्नेछ हो, कतिले चिनेको छैन भेटेको छ। किनभने अब ऊ बाहिर थियो, बाहिर पाहाडमा होइन, अब जन्म्यो हुर्क्यो, त्यसपछि कलेज यहीँ पढ्यो, त्यसपछि बाहिर गयो, बाहिर गएर आएर भर्खर भर्खर त त्यसले गर्दा पनि नचिनेको। तर नचिनेको भन्दाखेरि जो जसले त्यो देखेको छ तिनीहरूले नचिनेको, त्यो चिन्ने देख्नेहरू त छ क्या। यो धरानमा आएर निना चन्द्र को हो भनेर सोद्धा पनि भयो नि त। त्यो हरेक त्यो चोकहरूमा टोलहरूमा कतिले चिनेछ चिनेको छैन भन्ने कुरो त त्यो जसले चिनेको छैन त्यसले चिनेको छैन भनेर चाहिँ त्यो भएन क्या, त्यो भ्रम फैलाउनु चाहिँ भएन।
तपाईँलाई चाहिँ के लाग्छ सर, धनबहादुरले सबैले जित्छ भन्छ, सबै माटो भइसक्यो भन्छ,
होइन, यस्तो तपाईँको हामीसँग एउटा के कन्सेप्ट छ भने नि, पहिला काङ्ग्रेस एमाले धरानमा राज गरेको र सबैको भनाइ के थियो भने एउटा कुकुर उठायो भने पनि जित्छ चुनाव फलानामा भन्थ्यो। त्यो कन्सेप्टकोहरूले चाहिँ त्यो गरेको, तर जनता चलाक भइसकेको छ नि त। यदि त्यस्तो हुने भने हर्कलाई बौला बौला भन्नेहरूले होइन किन त्यति बेला जितायो त? त्यो एमालेको पनि थियो, काङ्ग्रेसको पनि थियो होइन, किन उ गर्यो त? हर्कलाई चिन्दै नचिनेको भने हर्कभन्दा त धेरै गुणा जनताले चिनेको छ निना चन्द्रलाई, धेरै गुणाले चिनेको छ।
मान्छेको नाम नभनौँ होइन, बौला पछि किन लाग्छ भनेर हामीले भनेको थियो त्यो बेलामा।
भन्ने त्यही मान्छेहरू अहिले हर्कको पछि अघि पनि हामीले भनिरहेछौँ होइन, नाम किन भन्ने पऱ्यो भने भनौँला पनि, तर त्यही मान्छेहरू पछि रहेछ होइन।
अहिले पछि लागिरहेको छ नि, नाम चाहिँ किन भन्नु होइन, अब हो त्यस्तोलाई चाहिँ भन्नु क्या अवसरको लागि, स्वार्थको लागि।
तर निनालाई त त्यो धेरैले चिनिसकेको छ नि, त्यो धेरैले चिनिसकेको छ, धेरैले जान्दछ बुझ्दछ यो मान्छे कस्तो छ।
भनेपछि तपाईँहरूले हिजो हर्कलाई भोट माग्दाखेरि के भन्थ्यो अरे सर?
अब हर्क त यो बौला यसको पछि किन लागेको, स्वतन्त्रको त कामै छैन नि देशमा, यो स्वतन्त्रको त हुँदै हुँदैन। काङ्ग्रेस एमाले भनेको काङ्ग्रेस एमाले हो। त्यति बेला त त्यो हाम्रो के अरे किशोर राई र मन्जु थियो, लगभग जातीय हिसाबले किशोरको आश गरेको थियो, पार्टीको हिसाबले मन्जुको आश गरेको थियो जनताले। तर मान्छेहरू त भ्रममा थिएछ नि त त्यति बेला होइन। हर्कले जित्यो, हामीले जिताउँछौँ भनेर पनि भन्थ्यो, जितायौँ पनि। अहिले त्यही भइरहेको छ क्या, त्यही टोलीहरूले चाहिँ अब धनेलाई चिनेको छ।
भोटको सदुपयोग चाहिँ हुन सकेन क्या।
हजुर
त्यतिखेर सचेत जनताहरूप्रति हामी आभारी छौँ होइन, तर पनि त्यो भोटको सही सदुपयोग चाहिँ भयो जस्तो मलाई लागेको छ।
हो, एकदम एकदमै छैन, छैन, त्यसले गर्दा त त्यो छैन, छैन, त्यो चाहिँ हो खासै।
त्यो त हामी उहाँलाई सङ्घर्षमा साथ दिने साथीभाइहरू प्रश्न गर्नको लागि बाध्य भएको हो नि त, होइन त?
एकदम एकदम
प्रश्न गर्न बाध्य भएको नि त हामी त। किन प्रश्न गर्न नपाउने हो कि अनुहार हेर्दैमा मन पऱ्यो भन्ने हो, उहाँहरूलाई चाहिँ प्रश्न गर्यो भने नरिसाइदिनुहोस्।
हामी अझै पनि भन्दैछौँ कि राम्रो भएर जानुपर्छ हामी।
मेरो त्यो चाहिँ
होइन, उहाँको क्रेज त धेरै छ नि सर, फेरि हर्कको क्रेज,
होइन, क्रेज छ, मैले भने त फेसबुकमा छ होइन, फेसबुकमा छ,
त्यसले काम गर्ने होइन नि सर,
हर्क त ब्रान्ड हो नि, छुनै हुँदैन भन्छ।
विदेशतिर छ। होइन होइन, छेत्री बाहुन मैले भने नि जातीय कुरा, छेत्री बाहुनले वाको बनाएको हुनाले राई लिम्बू गुरुङ मगर तामाङ सबैले राईको छोरा हो। अनि अहिले अब जाति त कुरा पनि उठेर यसलाई नै गर्नुपर्छ भन्ने हो क्या। अहिले विकल्प खोजिरहेछ, योभन्दा राम्रो मान्छे आओस् न भनेर। तर विकल्प आएन भने चाहिँ हर्क नै हो, तर विकल्प आयो भने हर्क फेरि धेरै पर हो।
ब्रान्ड कसैको पेवा चाहिँ हुँदैन है सर, यो कुरा चाहिँ म भन्छु।
त्यो चाहिँ हो क्या।
अनि चिसो भनेकै कोका कोला, चाउचाउ भनेको वाइवाई भने जस्तै नेता भनेकै हर्क साम्पाङ हो भन्छ अरे।
होइन, हामी खाइँदैन कोका कोला, होइन।
अहिले त्यो सबैलाई उ गरेर घटाएर एक्स्ट्रामा अगाडि आएको छ त।
त्यो आएको छ दुध मही पनि खाइँदैछ होइन।
पहिला रेडबुल थियो,
त्यसले गर्दाखेरि त्यो चाहिँ भ्रममा नपरौँ।
नपर
त्यो विदेशमा बसेर एकछिन फुर्सदको बेलामा चाहिँ उ गर्ने हो, अनि हाम्रै राई भाइ हो भन्ने तरिकाले त्यो दया माया चाहिँ छ।
त्यसरी जानु हुँदैन
त्यसरी अब जाँदैन, जाँदैन, अब देश जान थालेछ
भनेपछि राई भएको कारणले पनि फाइदा भएको हो उहाँलाई।
एकदम। यो ठाउँमा ऊ छेत्री बाहुन अथवा अरू कुनै भगवान् यति साह्रो हुने थिएन क्या, किनभने नि देश धेरैको भनाइ छ, यो राई लिम्बूले नै चलायो भने मात्रै बन्छ भन्ने कुरा पनि छ।
किन त्यो बाहुनहरूले नै भनिरहेछ नि त, बाहुनले चलाएको देश हो, त्यसले गर्दाखेरि त्यसको फाइदा मात्रै हर्कले लिएको क्या। नहुनु मामा भन्दा कानो मामा भनेको हो कि यो चाहिँ। अहिले चाहिँ तपाईँको हर्कले राम्रो गरेको छ भनेर चाहिँ अब गरेको छ कि छैन भनेर त मिडियामा प्रष्ट देखिसकेको छ होइन जनताले। अनि त्यसले गर्दाखेरि यो नहुनु मामा भन्दा कानो मामा चाहिँ हो, त्यति मात्रै हो। विकल्पमा आएपछि हर्क आफसे आफ उयो लाग्छ क्या।
यो चुनाव पछाडि हर्कलाई कहाँ देख्नुहुन्छ सर?
हर्कलाई भने नि धरान लगभग छोड्छ, त्यसपछि साथी भन्नु सकेन कि अब कि त बाहिर जाला कि अथवा छैन। अब यो तरिकाले त हुँदैन, यो त 5 वर्ष भयो, तर यहाँदेखि अब यो तरिकाले त हुँदैन कि हुँदैन नि त, लाटाले पनि
खै उहाँ अब 5 वर्ष त अब माननीय हुनुहुन्छ। म चाहिँ उहाँलाई के अनुरोध गर्न चाहन्छु, 87मा पनि धरान यसो क्षेत्र नम्बरबाट उठ्नुहोस् भन्न चाहन्छु, अनुरोध गरेँ मैले।
जनताले दिँदैन, तपाईँको कुनै हालतमा दिँदैन। अब त्यही राई लिम्बूहरू नै जसले सपोर्ट गर्छ त्यही बिच्कियो क्या, त्यही बिच्कायो, केहीले सपोर्ट गरेछ त्यसको आधार उसमा मात्रै उहाँ गरिराख्नुपर्छ।
मिलाएर
तर त्यो गर्दा उहाँले गरेको पनि त के नै पो छ र, विकास पनि के नै गर्छ। त्यत्रो बाहिरबाट डोनेसन आयो, त्यो डोनेसनले पानी त ल्यायो, अझ महँगोमा दियो। मेरो भनाइ त यो हो कि यदि डोनेसनमा आएको हो भने, श्रमदानबाट आएको भने कि त अलिकति सहुलियत दरमा हुनु पऱ्यो कि त निःशुल्क हुनु पऱ्यो। हर्कले त्यो दुईवटा पनि गर्नु सकेन, बजेट पनि एकातिर सकेछ, पानी पनि महँगो छ। अनि हर्कले के चाहिँ गर्छ, दिन त दियो, नदिएको होइन, दिएको छ, तर जुन विदेशमा रहने हाम्रो जति पनि दाजुभाइ आमा बाबा जति हुनुहुन्छ उहाँहरूले धरान पाउनुहोस् भनेर दिएको, खोइ त के चाहिँ बनेको छैन। पानी अहिले कति कति 20 लाख कि कतिहरू लिटर मात्रै आइरहेको छ भनेर भनिरहेको छ, त्यति मात्रै आएको छ।
कति आउँछ त्यो 20 लाख लिटर छ, त्यो चाहिँ थप रेटमा चाहिँ त्योभन्दा कम आउँछ है फेरि।
अब उनीहरू भन्छ अरबौँको खर्च, अनि अरबौँ खर्च गरिसक्यो भन्ने कुराहरू छ। अनि त्यहाँ अझै कुरा निक्लेछ 20 करोड पैसा कता कुनी के भन्ने कुरा गर्छ, त्यसमा 20 करोडमा 15 करोडको मासु भात, 5 करोडको पानी भन्ने कुरा गर्छ। अनि त्यो दिएको भन्नु हो कि लिएको भन्नु हो होइन? त्यसले गर्दाखेरि जनता आजित छ, उसले विकल्प खोजिरहेछ। त्यो अब नहुनु गधालाई पनि कुनै के परेको बेला कुनै के भने जस्तै भएको चाहिँ हो क्या।
त्यो दुःखले पठाएको पैसा हो
यो बाध्यता भएर चाहिँ अब हो नि त, अब यसलाई दिउँ न त भन्ने थुप्रै छ, मेरै साथीहरू पनि छ क्या। अब के गर्नु, मन नपरे पनि के गर्नु, अब अरू चाहिँ राम्रो मान्छे छैन, त्यो बाहुनलाई के राख्नु, सिधै कुरा उनीहरूले भन्छ, बरु खाओस् हो, त्यो तरिकाले साथीले गरिरहेछ क्या। त्यो जनताको मन जितेर चाहिँ होइन।
होइन, जातीयता मन नछौँ, तर असल मान्छे जनताले खोजिरहेको छ भने हामीले त खोज्यौँ नि, हिजो त उहाँलाई नै असल अब्बल भनेर जिताएको पनि हो नि त होइन।
हो, खोजेको त्यो हो। तर अहिले हो त्यही भएर त हामीले ल्याएको त, त्यही भएर ल्याएको त
तर यो ठाउँमा आइपुग्दाखेरि खै उहाँ अहिलेसम्म हामीसँग बस्नु त एउटा साथीभाइमा विरोध गरिरहेको छैनौँ है हामीले, अहिलेसम्म हर्क साम्पाङ मुर्दाबाद काहीँ भनेको छैनौँ हामीले, तर कमसेकम उहाँलाई झकझगाउनु पनि त हाम्रो कर्तव्य होला नि त।
छैन, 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 विरोध भनेको छैन। हाम्रो
निना चन्द्रलाई उचाल्ने नि तपाईँहरू भन्छ।
हामीले किन उचाल्नु, किन बोक्नु,
हर्क साम्पाङलाई बनाउने मान्छेलाई हामीले उचाल्दा उचालिदिनुहुन्छ होला र?
किन उचाल्नु, किन बोक्नु?
उहाँसँग बौद्धिक क्षमता छैन र? उहाँसँग निर्णय गर्ने क्षमता केही छैन र?
एकछिनै सर, फोन भन्न चाहनुहुन्छ?
तपाईँले
अन्त्यमा अब अरू के भन्नु, हामीले जति बोले पनि मान्छेले पत्याउने होइन। त्यो चाहिँ फेसबुकमा भिडियोहरू हेरेर उनीहरूले नपत्याउला, तर प्रत्यक्ष रूपमा उहाँहरूले पत्याउनुहुन्छ। अब तपाईँले एउटा मौका दिनुभएछ, तपाईँलाई थुम्की मिडिया धन्यवाद। धरानमा हर्क साम्पाङलाई प्रश्न गर्ने भनेको कुनै पत्रकार देखिएन, त्यो तपाईँ बाहेक है। त्यसको लागि अब सल्युट पनि छ, धन्यवाद पनि छ। तपाईँ नभए यहाँ हर्कको मनको कुराहरू कुनै पत्रकारले निकाल्ने आँट पनि गर्दैन, गरेन पनि होइन, गर्ने पनि थिएन। तपाईँ एउटा हुनुहुन्छ, अब त्यो पनि उहाँहरूको शुभचिन्तकहरूको लागि चाहिँ एकदमै तपाईँ आँखाको तारो भएर भए पनि तपाईँले गरिरहनुपर्छ।
त्यो पनि आशीर्वादै मान्नुपर्छ।
त्यो पनि आशीर्वादै मान्नुपर्छ, किनभने त्यो क्षमता तपाईँसँग छ। त्यसले गर्दाखेरि त्यसलाई आशीर्वादै हामीले मान्छौँ। धरानीको लागि एउटा सौभाग्यको रूपमा नै हामीले लिएका छौँ तपाईँलाई। र यति नै भन्न चाहन्छु। सबैको दिन समय शुभ रहोस् है।
केही छ तपाईँको?
सत्य तथ्य अब यही कुरा हामीले बोल्यौँ, अब सरले भन्छ।
अनि मेरो त केही पनि छैन, त्यही पनि अब यसपालिको अब चुनावमा चाहिँ हामीले आफ्नोलाई भन्दा पनि राम्रोलाई, योग्यलाई छान्नुपर्छ जस्तो मलाई लाग्छ। सबैजनाले एउटा बौद्धिक क्षमता, आफ्नो विवेक प्रयोग गरेर असल व्यक्ति, भिजन भएको व्यक्ति, राम्रो व्यक्तिलाई छानौँ। त्यसले गर्दा हामीले यसरी छान्यो भने चाहिँ धरानलाई राम्रो हुनेछ, होइन भने अझै 10-15 वर्ष हामी ब्याक हुन्छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद दुवैजनालाई है त।